For more news updates, subscribe our YouTube channel.
यसरी मरेपछि पनि जीवित तुल्याउँदछ। र शिवकुमार राईको यो जन्म शतवार्षिकीमा फेरि पनि नमन गर्दै मेरो।
आजको यो सेमिनार नेसनल यसलाई हामीले भनेका छौँ बाइलिङ्गुअल इन्टरडिसिप्लिनरी नेसनल सेमिनार हो। र यो सेमिनार दार्जिलिङ सरकारी महाविद्यालयको नेपाली स्नातकोत्तर विभागबाट आयोजित अनि नेपाली स्नातकोत्तर विभागकै प्राध्यापकहरूबाट प्रायोजित हो। र नेपाली भाषा साहित्यसित सम्पर्क राख्ने, अनुराग राख्ने उहाँहरूलाई थाहा छ। शिवकुमार राईको जन्म 26 अप्रेल 1919मा भएको थियो र यो वर्ष उहाँको 100 वर्ष पुरा भएर अब 101 लाग्छ। र सन् 2018मा हामीले 26 अप्रेलको दिन नेपाली स्नातकोत्तर विभागमा दियो बालेर यो वर्षव्यापी एउटा कार्यक्रम गर्ने हामीले निर्णय लिएका थियौँ अनि माझ माझमा हामीले गऱ्यौँ पनि। र मूल रूपमा अन्तमा एउटा हामीले सङ्गोष्ठी गर्ने विचार गरेका थियौँ, सङ्कल्प गरेका थियौँ। त्यही सङ्कल्प आज हामी पुरा गरिरहेका छौँ। र यो सङ्गोष्ठीमा हाम्रो बीच भाषण राख्नुभएको थियो प्रोफेसर डाक्टर मोहन पिडाल सरले अनि यस पहिलो सत्रका अध्यक्षता गर्नुभएको थियो डाक्टर गोकुल सिन्हा सरले। र अब जुन चाहिँ चारवटा पाँचवटा टेक्निकल सेसन्स हुनेछन्, ती टेक्निकल सेसन्समा एउटा बाइलिङ्गुअल भनेका छौँ, त्यसकारण बाइलिङ्गुअलमा हामीले अङ्ग्रेजी र नेपाली राखेका छौँ। र यो पहिलो बाइलिङ्गुअलका अध्यक्षता गर्नुहुँदैछ यो वर्ष अनुवादको क्षेत्रमा साहित्य अकादमी अवार्ड पाउनुभएकी श्रद्धेय गुरुमा मिस मोनिका मुखियाले। र त्यसरी नै अर्को सत्रको अध्यक्षता गर्नुभइरहेको छ सिक्किमको सामदोङ संस्कृत महाविद्यालयबाट आउनुभएका प्राचार्य डाक्टर दशरथ खरेलले। अनि यो हाम्रो गौरवको कुरा हो कि डाक्टर दशरथ खरेल यसै महाविद्यालयका पूर्व प्राध्यापक छात्र पनि हुनुहुन्थ्यो। र अर्को एउटा सेसन छ जुन सेसनको अध्यक्षता गरिरहनु भएको छ उत्तर बङ्गाल विश्वविद्यालयका प्राध्यापक डाक्टर पुष्कर पराजुलीले। र एउटा पोस्टर सेसनको अध्यक्षता गर्नुभएको छ प्रोफेसर डाक्टर मोहन प्रसाद दाहाल सरले। र एउटा अन्तिम अर्को टेक्निकल सेसनको अध्यक्षता गरिरहनु भएको छ डाक्टर राजकुमार छेत्री, जो हाम्रै यही नेपाली विभागका एकजना प्राध्यापक हुनुहुन्छ। यो सङ्गोष्ठीमा 38वटा सङ्गोष्ठी पत्रहरू शिवकुमार राईका विभिन्न व्यक्तित्व, विभिन्न उनका रचनाहरूका विभिन्न पक्षहरूलाई लिएर बडो स्तरीय सङ्गोष्ठी पत्रहरू आएको छ, प्रपत्रहरू आएको छ। र यसले हामीलाई बडो एउटा हौसला अनि एकपल्ट हामीले उनको व्यक्तित्वका विभिन्न पक्षहरूलाई अध्ययन गर्ने, मनन गर्ने, उनका कृतिका विभिन्न पक्षहरूलाई मनन गरेर यी हाम्रो अध्ययन मनन पठनबाट श्रद्धेय शिवकुमार राई सरलाई हामी श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। अनि आजको हाम्रो यो शुभारम्भ हामीले भर्खरै दिवंगत हुनुभएका आख्यानकार, कवि अनि नेपाली साहित्य इतिहासकार असित राई सरको निधनमा 2 मिनट मौन धारण गरेर हामीले आरम्भ गऱ्यौँ। म सुजाता रानी राई, म नेपाली स्नातकोत्तर विभागकी विभागीय प्रमुख हुँ।